सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ भिडियोहरू हेर्नुहोस्।
भारत सरकारले नेपालको सीमा मिचेको छ। नेपालको सिमानामा कालापानी र लिपुलेकलाई भारतको देशभित्र पारेपछि नेपालमा बृहत नेपाली जनताले विरोध गरिरहेको छ। आम जनताले आफ्नो देशमा भारत सरकारको फिर्ता गर भनेर विशाल विरोध प्रदर्शन र विशाल विरोध भइरहेको छ। अहिले नेपालको भारतको राजदूतमा विरोध प्रदर्शन जारी रहेको छ।
मोदी सरकारले, मोदीले डाइरेक्ट हस्तक्षेप गर्यो हाम्रो नेपालको संविधान बनाउँदाखेरि र हामीलाई उसले कन्ट्रोल गर्न खोज्यो, त्यसको विरोध। उसको बोर्डरमा मेस चलाएर भात पकाएर खुवाएर इन्डियाका बेगर वर्दीका पुलिस राखेर हाम्रा नेपालका प्रहरीहरूलाई मार्यो, गोली हानेर, छुरी रोपेर। अनि अब अर्को कुरा चाहिँ अहिले नेपालमा क्राइसिस छ, भात पकाउने ग्यास छैन, बिरामीहरूलाई दबाई औषधि छैन, एम्बुलेन्स हिँड्न पाउँदैन, स्कुलहरू सब बन्द छन्। अनि अब अर्को कुरा, हामी इन्डियाको विरोधी होइन, तर मोदीको व्यक्तिगत हामी विरोध गर्छौँ, त्यसको लागि आएका हो। नेपालको बोर्डर तुरन्त खुला गर्नुपर्दछ मोदीले, होइन भने हामी स्वाभिमानी नेपाली हौँ, हामी गरिब छैनौँ, थोरै सानो भूमिमा थोरै जनता छौँ, हामी स्वाभिमानी छौँ। तर इन्डिया मोदीको धेरै भए पनि उसकोमा पनि देशमा गरिबहरू छन्, फुटपाथमा बसेका छन्, खाना नपाएर मरेका छन्। मोदीले घमण्डी नगरोस्, नेपालसँग च्यालेन्ज गर्छौँ हामी, नेपाली स्वाभिमान छौँ, हामी नेपालीहरू बाँच्न सक्छौँ आफ्नो स्वाभिमानले। इन्डियाको विरोध होइन, व्यक्तिगत मोदीको हाम्रो विरोध हो, हाम्रो बोर्डर बन्द गरेको हुनाले।
One more thing before you start. I don't want to stop anything.
हामी आज मोदीको बेलायत भ्रमणको विरोधमा यहाँ आएका छौँ, किनभने नेपाल र इन्डियाको बोर्डर बन्द भएको कारणले नेपालमा जुन मानवीय समस्या उत्पन्न भएको छ, फ्युल क्राइसिस छ, अरू कमोडिटीहरू क्राइसिस छ, अनि त्यति मात्रै नभएर फेस्टिभलको सिजनमा पनि एउटा सप्लाई ब्लकेड गरेर चाहिँ अमानवीय कार्य इन्डियाको मोदी सरकारले गरेको देखिन्छ। र हामी बेलायतवासी नेपाली समुदायको तर्फबाट यसको विरोध किन गरेको छौँ भने बेलायत जस्तो डेमोक्रेटिक टोलरेन्स प्लस मल्टिकल्चरल र सबै रिलिजन सबै कम्युनिटीलाई रेस्पेक्ट गर्ने कन्ट्री भएर मोदीको भ्रमणलाई चाहिँ रेड कार्पेट ओछ्याउनु हुँदैन। बेलायतले पनि यसको विरोध गर्नुपर्छ र यो कुरा मोदीलाई जनाउन साथसाथै हामीले चाहिँ डाउनिङ स्ट्रिटको अगाडि आएर बेलायती जनता प्लस डेभिड क्यामरोन बेलायती प्राइम मिनिस्टरलाई पनि ध्यान आकर्षण गराउन चाहन्छौँ। त्यसैले हामी आज यहाँ भेला भएका छौँ। धन्यवाद।
मोदीले डाइरेक्ट हस्तक्षेप गर्यो हाम्रो नेपालको संविधान बनाउँदाखेरि र हामीलाई उसले कन्ट्रोल गर्न खोज्यो, त्यसको विरोध। उसको बोर्डरमा मेस चलाएर भात पकाएर खुवाएर इन्डियाका बेगर वर्दीका पुलिस राखेर हाम्रा नेपालका प्रहरीहरूलाई मारेर, गोली हानेर, छुरी रोपेर। अनि अब अर्को कुरा चाहिँ अहिले नेपालमा क्राइसिस छ, भात पकाउने ग्यास छैन, बिरामीहरूलाई दबाई औषधि छैन, एम्बुलेन्स हिँड्न पाउँदैन, स्कुलहरू सब बन्द छन्। अनि अब अर्को कुरा, हामी इन्डियाको विरोध होइन, तर मोदीको व्यक्तिगत हामी विरोध गर्छौँ, त्यसको लागि आएका हो। नेपालको बोर्डर तुरन्त खुला गर्नुपर्दछ मोदीले, होइन भने हामी स्वाभिमानी नेपाली हौँ, हामी गरिब छैनौँ, थोरै सानो भूमिमा थोरै जनता छौँ, हामी स्वाभिमानी छौँ। तर इन्डिया मोदीको धेरै भए पनि उसकोमा पनि देशमा गरिबहरू छन्, फुटपाथमा बसेका छन्, खाना नपाएर मरेका छन्। मोदीले घमण्डी नगरोस्, नेपालसँग च्यालेन्ज गर्छौँ हामी, नेपाली स्वाभिमान छौँ, हामी नेपालीहरू बाँच्न सक्छौँ आफ्नो स्वाभिमानले। इन्डियाको विरोध होइन, व्यक्तिगत मोदीको हाम्रो विरोध हो, हाम्रो बोर्डर बन्द गरेको हुनाले।
Let's kick up a real. One more thing before you start. It doesn't anything really I don't want to stop anything.
हामी आज मोदीको बेलायत भ्रमणको विरोधमा यहाँ आएका छौँ, किनभने नेपाल र इन्डियाको बोर्डर बन्द भएको कारणले नेपालमा जुन मानवीय समस्या उत्पन्न भएको छ, फ्युल क्राइसिस छ, अरू कम्युनिटीहरू क्राइसिस छ, अनि त्यति मात्रै नभएर फेस्टिभलको सिजनमा पनि एउटा सप्लाई ब्लकेड गरेर चाहिँ अमानवीय कार्य इन्डियाको मोदी सरकारले गरेको देखिन्छ। र हामी बेलायत वासी नेपाली समुदायको तर्फबाट यसको विरोध किन गरेको छौँ भने बेलायत जस्तो डेमोक्रेटिक टोलरेन्स प्लस मल्टिकल्चरल र सबै रिलिजन सबै कम्युनिटीलाई रेस्पेक्ट गर्ने कन्ट्री भएर मोदीको भ्रमणलाई चाहिँ रेड कार्पेट ओछ्याउनु हुँदैन। बेलायतले पनि यसको विरोध गर्नुपर्छ र यो कुरा मोदीलाई जनाउन साथसाथै हामीले चाहिँ डाउनिङ स्ट्रिटको अगाडि आएर बेलायती जनता प्लस डेभिड क्यामरोन बेलायती प्राइम मिनिस्टरलाई पनि ध्यान आकर्षण गराउन चाहन्छौँ। त्यसैले हामी आज यहाँ भेला भएका छौँ। धन्यवाद।